सबैलाई नमस्कार। फर्स्ट अफ अल अध्ययनको यस कम्प्युटर टेक्निसियन, कम्प्युटर अपरेटर र कम्प्युटर रिलेटेड स्टडीको पिएससी तयारीको फिल्डको आज डेमो सेसनको यो भिडियोमा चाहिँ तपाईहरुलाई स्वागत छ। यो अनलाइन सेसनमा तपाईहरुलाई स्वागत छ। हामी सम्भवतः अध्ययन तान्वीटेक प्राइभेट लिमिटेड जडीबुटी नरेफाँटको एउटा यसको इन्ट्रोडक्सनबाटै सुरु गर्छौँ। यो जडीबुटी काठमाडौँमा अवस्थित छ। सबैभन्दा पहिला चाहिँ आजको सेसनको बारेमा हामी डिस्कस गर्छौँ। आजको सेसन सानो हाम्रो 6 सब सेक्सनको चाहिँ हुनेछ। विशेष गरेर हामी आज तपाईहरुलाई सुरुमै हाम्रो इन्ट्रोडक्सन दिनेछौँ। अध्ययन भनेको के हो, अध्ययनले चाहिँ के छ त, कहिले यसको फाउन्डेसन के कस्तो छ भन्ने बारेमा हामी के गर्छौँ त, अध्ययनको सुरुमा अलिकति इन्ट्रोडक्सनबाट सुरु गर्छौँ। हामी को हौँ थाहा नै नभएर तपाईहरुले हामीसँग पढ्नुहुन्छ, पढ्नुपर्छ भनेर पनि हामी भन्दैनौँ। सो सुरुमा के छ त, अध्ययन भनेको के हो, अध्ययन फाउन्डेसनको चाहिँ र जर्नी, अध्ययनको जर्नी चाहिँ कसरी स्टार्ट भएको थियो, हामी के हो, हामी को हो, हाम्रो चाहिँ भिजन कस्तो छ, अहिले हामीले कसरी पढाउँछौँ, त्यो कुरामा चाहिँ तपाईहरुले चाहिँ जान्नुहुन्छ यो सुरुको सेसनमा। अब अर्को के छ भनेपछि नेक्स्टमा हामी कोर्स, तपाईहरुले आज IT र कम्प्युटर रिलेटेड कोर्सको बारेमा थाहा पाउनुहुन्छ। त्यो कोर्सको ओभरभ्यू के छ त, स्ट्रक्चर मोडुलहरू के छ, तपाईको चाहिँ लर्निङ प्र्याक्टिसेसहरू के गर्नुहुन्छ, तपाईहरुले कसरी सिक्नुहुन्छ, हामीसँग जोइन गरिसकेपछि तपाईहरुको चाहिँ लर्निङ कसरी अगाडि बढ्छ त भन्ने बारेमा हामी कुरा गर्छौँ। अर्को भनेको अहिले विभिन्न पोस्टमा हामी विगत केही वर्षदेखि विभिन्न पोस्टहरूमा विभिन्न पदहरूको तयारीहरू गरिरहेको हुन्छौँ। त्यसमा पनि अझ विशेष गरी स्पेसिफिक अन डिमान्ड कोर्सेसहरू हामी सञ्चालन गरिरहेछौँ। त्यो सँगसँगै तपाईहरूले चाहिँ तपाईहरूको आफ्नो एजुकेसनल ब्याकग्राउन्डबाट कुन पोस्टमा कसरी के छ त तपाईहरूको, विशेष गरी अझ आज यो अहिलेको सेसन, अहिले यो कम्प्युटर अध्ययन, पिएससी अध्ययन जसरी इन्ट्रोड्युस गरे पनि तपाईहरूको के के अपर्च्युनिटी छ त गभर्मेन्ट जबमा कम्प्युटर रिलेटेड र कम्प्युटर रिलेटेड IT सेक्टरको इभन फोर्थ, फिफ्थ, सिक्स्थ होला, त्यो लेभलको जबहरूको कस्तो छ त नेपालमा IT government सेक्टरको, त्यो बारेमा चाहिँ हामी पनि अलिकति सानो छोटो मिठो जानकारी दिन्छौँ। अर्को भनेको के छ त, भ्याकेन्सीमा चाहिँ तपाईँको चाहिँ के छ त, भ्याकेन्सीमा तपाईँको रिक्वायरमेन्टहरू के के चाहिन्छ, भ्याकेन्सीमा तपाईँको रिक्वायरमेन्टहरू के के चाहिन्छ तपाईँ। अब के छ भनेपछि भ्याकेन्सी रिक्वायरमेन्टको कुरा छ। त्यस्तै गरेर भ्याकेन्सी हुँदाखेरि चाहिँ तपाईँ इलिजिबल के के हुनु पर्यो, एजुकेसनमा, एजमा के छ, विभिन्न एप्लिकेसन प्रोसेसहरू के छ, सर्टिफिकेसन प्रोसेसहरू के छ, तपाईँको चाहिँ एक्स्ट्रा सर्टिफिकेसनहरू के के चाहिन्छ कुन पोस्टको लागि, त्यो कुराहरू पनि हामी आजकै सेसनमा गर्छौँ। अर्को भनेको अलिकति इक्जामको प्याटर्नको बारेमा हल्का डिस्कस गरौँला। यसमा इनडेप्थ अलिकति धेरै हामीले टाइम त राखेको छैनौँ अहिले यो डेमो सेसन भएर, तर कालान्तरमा हामी इक्जाम ओरिएन्टेड हिसाबले पढ्ने हो भन्ने बारेमा कुरा गरौँला। त्यो सँगसँगै लास्टको सेसनमा तपाईँको चाहिँ के छ त, तपाईँहरूलाईमा भएका कन्फ्युजनहरू, डाउट्सहरू र केही कुरालाई हामीले क्लियर गर्नु छ भनेपछि र नेक्स्ट स्टेप के त, तपाईँले चाहिँ अध्ययनसँग जोडिएर आफ्नो गभर्मेन्ट सेक्टरको चाहिँ करियर कसरी डेभलप गर्ने, इभन IT related हामी गभर्मेन्ट मात्रै नभएर हामी अझ केही कोर IT on demand कोर्सहरू पनि सञ्चालन गर्ने भएकोले तपाईँको चाहिँ करियरलाई चाहिँ गाइडेन्स कसरी गर्ने, हामीसँग कसरी जोडिनुहुन्छ है, यो कुराहरूमा चाहिँ हाम्रो आजको सेसन हुन्छ। सबैभन्दा पहिला त मैले अध्ययन भनेर चाहिँ यहाँनिर अध्ययनको बारेमा इन्ट्रोडक्सन गर्न थालेँ। यो नाम कतै तपाईँले सुन्नुभयो होला अथवा फेसबुकतिर, वेबसाइटतिर, पेजतिर। यो चाहिँ के छ त भनेपछि 2079 चैत्र 23 गतेबाट चाहिँ हामीले अध्ययन भनेर छुट्टै गर्न थालेको। यो के हो त भनेपछि अझ 80 साउन 1 गते त अध्ययन भनेर छुट्टै डिपार्टमेन्ट गरेर हामीले रन गरिराखेका छौँ। यो भनेको के हो, तान्वीटेक प्राइभेट लिमिटेडकै ट्रेनिङ अथवा एकाडेमिक विङ्स हो।
एक प्रकारको त्यस्तो सब्सिडरी हो जुन तान्वीटेक प्राइभेट लिमिटेड अन्तर्गत रजिस्टर्ड IT company छ हामीसँग। त्यो रजिस्टर्ड IT कम्पनीकै अन्डरमा बसेर रनिङ भएको ट्रेनिङ अथवा एकाडेमिक अथवा एक प्रकारको एजुकेसनल टेक्नोलोजी भनेको के हो? अध्ययन हो। अब अध्ययन के छ त भनेपछि हाम्रो मेन फाउन्डेसन भन्ने बित्तिकै तान्वीटेक प्राइभेट लिमिटेडबाट अराउन्ड 2077 र को मङ्सिरबाट हाम्रो रेगुलर क्लासेसहरू भएको छ है। एकदमै क्लासेसहरू धेरै भएको छ, जस्तो कि लोकसेवाकै क्लासहरू भएको छ, IT ट्रेनिङहरू भयो, वेबसाइट डेभलपमेन्टहरू भयो, सिसिएनएहरू भयो र विभिन्न वेबिनार लगायतका सेसनहरू भएको छ। सो यो के छ भनेपछि हाम्रो जोर्नी सुरुमा चाहिँ तान्वीटेक प्राइभेट लिमिटेड अन्तर्गतमै भएर हामीले ट्रेनिङ दियौँ, IT training दियौँ तान्वीटेक अन्तर्गत। अनि त्यसपछि फेरि लोकसेवाको क्लासेसहरू पनि तान्वीटेक अन्तर्गतै सञ्चालन गऱ्यौँ। अनि अर्को भनेको के छ, विभिन्न कोर्सहरूको बारेमा सञ्चालन गऱ्यौँ। तर त्यसपछि पनि हामीले अब तान्वीटेक सँगसँगै त्यो IT company छँदैछ, IT कम्पनीले आफ्नो काम गरिराखेको छ, छुट्टै अध्ययन भन्ने एउटा ब्रान्च भएर क्वालिटी, स्ट्रक्चर र एकाडेमिक, विशेष गरेर हामीसँग चाहिँ IT related, आइटीमा ग्रेजुएट बिसिए, बिएससी सिएसआइटी अनि विभिन्न आइटीमा ब्याचलर गरिराखेको स्टुडेन्टहरूको अन डिमान्ड कोर्सेसहरू हुन्छ, जस्तो कि Islington college, Texas college, Softarica college, विभिन्न कलेजहरूमा पढिराखेको स्टुडेन्टहरूको इन्टर्नसिप गाइडेन्सहरू हुन्छ र प्रोजेक्टहरू गाइडेन्सहरू हुन्छ र टेक्निकल IT base core आइटीको सब्जेक्टको ट्रेनिङहरू पनि हुन्छ। म्युटमा बस्नुहोस् है। अनि यो सबै के छ त तान्वीटेक अन्तर्गत रहेर काम गरेको अध्ययन एक प्रकारको छुट्टै ट्रेनिङ इन्स्टिच्युट हो। अब हामी चाहिँ के गर्छौँ त भनेपछि अहिले विशेषमा हामीलाई चाहिँ मच धेरै नम्बर अफ स्टुडेन्टहरू लिएर जस्ट पढाउने भन्नलाई मात्रै we don't believe that है त। हामी अध्ययन भनेको टेक हो, एजुकेसनल टेक्नोलोजी हो। सो अध्ययनले चाहिँ के गर्छ त भनेपछि स्किल्ड प्रोफेसनल र विशेष गरेर कोर IT सेक्टरको चाहिँ म्यान पावर डेभलप गरिराखेछ केही वर्षबाट यता होइन। यसमा चाहिँ अझ अहिले हामीले विगत 5 वर्षै भयो राम्रोसँग computer operator, IT officer related काउन्सिलहरू, कोर्सेसहरू run गरिराखेका छ। गभर्मेन्ट जबको लागि not only computer operator, हाम्रो अझ कम्प्युटर अपरेटर भन्दा पनि अझ कम्प्युटर टेक्निसियनहरू छ होइन, विभिन्न यसकै सबसेक्सनहरूमा पनि अहिले डिस्कस गरौँला। त्यसमा चाहिँ के छ त टेक्निकल नलेज तपाईँहरूको गभर्मेन्ट जबको नलेजको लागि, करियरको लागि चाहिँ हामी के गर्छौँ त अझ स्टुडेन्टहरूलाई चाहिँ प्र्याक्टिकल्ली प्रोफेसनल्ली के गर्छौँ त तिनीहरूको नलेज इन्हान्स गर्छौँ। फेरि पोइन्ट टु बी नोटेड, यहाँनिर तपाईँहरूले होइन अघि नै सरले भनिसक्नुभयो IT सेक्टरकै मान्छे आउने भने होला। टुडे आजको यो सेसन चाहिँ हाम्रो नन आइटीको मान्छेले पनि फर्म लगाउन मिल्ने पदहरूमा अझ हामी डिस्कसन गर्छौँ। अलिकति अघि इन्ट्रोडक्सनमा हामीले के गर्यौँ भनेपछि कोर आइटीको बारेमा धेरै फोकस गरिरहेछौँ। आजको यो सेसनमा हुँदैन, नेक्स्ट सेसनमा अलिकति अझ छुट्टै छुट्टै हुन्छ, त्यसमा तपाईँहरू जोइन हुनुहोला। अर्को भनेको के छ भनेपछि आजको हाम्रो कोर्सको मेन ओभरभ्यू के हो त भनेपछि कम्पिटेटिभ इक्जामहरू जस्तो कि कम्प्युटर अपरेटरहरूमा चाहिँ तपाईँहरूले चाहिँ कसरी फोकस गरेर प्रिपेयर हुने, हामीले चाहिँ त्यो प्रिपरेसन कोर्सेसहरू रन गर्छौँ, जसले गर्दा चाहिँ तपाईँहरूको चाहिँ करियरमा चाहिँ बुस्टअप हुन्छ है। अर्को भनेको के छ त भनेपछि विभिन्न थ्योरी र प्र्याक्टिकल नलेज त्यसको छुट्टा छुट्टै स्ट्रक्चर बेस हुन्छ, त्यसलाई चाहिँ हामीले के हुन्छ त क्वेसन एन्सर र मोड्युलको हिसाबमा हेरेर प्र्याक्टिस गर्छौँ, जसले गर्दा तपाईँहरूको सक्सेस हुने चान्सेसहरू इन्क्रिज हुन्छ। अर्को भनेको के छ त भनेको हाम्रो विभिन्न प्रकारको लेक्चरहरू छ, अनलाइन सेसनहरू छ, वेबिनारहरू छ होइन, स्टडी मेटेरियल्सहरू छन्। प्रिपेरेसन गर्ने चाहिँ अलिकति हामी त अझ टेक फिल्डबाटै भएर हाम्रो त IT company origin भएर हामीलाई चाहिँ के छ त अलिकति IT related नलेजहरूको हाम्रो कोर नलेजहरूमा तपाईँहरूसँग चाहिँ डिस्कसन गर्ने, विभिन्न सेसनहरू गर्ने, वेबिनारहरू गर्ने, अनलाइन क्लास सँगसँगै हामी आइटीको चाहिँ नलेज आदान प्रदान हामी पनि सिक्दैछौँ र सिकाउँदैछौँ भन्छौँ है। No one is perfect. अर्को भनेको के छ त अर्को के छ भनेपछि हाम्रो ड्युरेसन र टाइमिङमा चाहिँ योभन्दा अगाडि हामीले जति सेसन लियौँ मोस्ट अफ the स्टुडेन्टहरूलाई चाहिँ सिफारिस नहुँदासम्म पढाउने हिसाबले लगाएको थियौँ। अनि तर त्यो चाहिँ that student र हामी बिच चाहिँ अलिकति के भयो त लङ ड्युरेसन भयो। मोस्ट अफ the 99.99 हामीसँग पर्सेन्ट चाहिँ हामीसँग जोइन भएको कम्प्युटर टेक्निसियन are succeed है, हामीसँग पढेको मान्छेहरू। सो यहाँनिर के छ, तपाईँको लर्निङ मेथोडोलोजीहरू भयो, तपाईँले कसरी लर्न गर्नुहुन्छ, कसरी स्किल अप हुनुहुन्छ, तपाईँको प्रोफेसनल नलेज के छ। यहाँ हामीसँग पढ्न आउने एकदमै आइटीको नर्ड हुन्छ, एकदम ट्यालेन्टेड मान्छेदेखि लिएर आइटीको चाहिँ एकदमै बिगिनर्स हुन्छ, नन IT फिल्डबाट आएको हुन्छ, सबैलाई सँगै लिएर त्यो एकदमै ल मै भने पनि म पनि एकदम राम्रो कोडिङ गर्छु, मेरो लोकसेवामा नाम निस्किन्छ भनेर म भन्दिनँ है। र एकजना जो प्लस टूमै एकदमै सिम्पल सेकेन्ड अथवा त्यस्तो हामीले कसैलाई भन्न खोजेनौँ, सिम्पलबाट उसले मेहनत गरेको छ, उसको मभन्दा अगाडि निस्किन्छ। सो यहाँनिर के छ भनेपछि तपाईँको कन्टिन्युस लोकसेवाको चाहिँ सिलेबसलाई लिएर टाइमिङहरू हुन्छ, त्यसको ड्युरेसन हुन्छ, हाम्रो क्लासेसहरू हुन्छ, त्यो कुराहरूलाई चाहिँ कन्टिन्युस लिने हो भनेपछि कोर्सलाई चाहिँ ओभरअल हिसाबले तपाईँले ग्र्याब गर्नुभयो भने सक्सेस रेट हुने चान्सेसहरू हुन्छ है। अब हामी विशेष गरेर आजको सेसनमा चाहिँ र यो सेसनबाट कोर्स कभर गरेको के हो त, fifth level computer operator, computer technician है। यो फिफ्थ लेभलको चाहिँ कम्प्युटर रिलेटेड मेन नासु अथवा नासु वा सो सरहको चाहिँ पदको बारेमा चाहिँ हाम्रो कोर्स आजको सेसनको ओरिएन्टेसन हो यो। अर्को भनेको फोर्थ लेभल, जुन फिफ्थ लेभलको त भ्याकेन्सी अस्ति माघ 28 गते भइसकेको छ, हामी त्यसमा पनि आउँछौँ। फोर्थको चाहिँ के हुन्छ त, चैतको अन्तिम बुधबार हुन्छ। सो फोर्थ लेभलको पनि सिलेबस करिब करिब फिफ्थ र फोर्थको अराउन्ड 80% एउटै हो, 80 टु 90% एउटै, अलिकति काहीँ कतै मात्रै फरक छ, पढ्ने तरिका मात्रै छ। अनि विभिन्न संस्थानहरूमा हुन्छ, वरिष्ठ कम्प्युटर सहायक, वरिष्ठ सहायक, सूचना प्रविधि सहायक जस्ता विभिन्न पदहरू हुन्छ संस्थानको, त्यसको पनि एउटै कोर्समा चाहिँ के अरे ओभरभ्यूमै राखेका छौँ हामीले। अर्को विभिन्न IT असिस्ट्यान्टहरू हुन्छ, IT senior assistant हुन्छ, जुनियर असिस्ट्यान्ट हुन्छ, विभिन्न संस्थानहरू, अर्गनाइजेसनहरू होइन, यस्तोहरूमा के हुन्छ त IT related हुन्छ। अर्को भनेको अनि प्राम, प्राजम, असै, यो चाहिँ के अरे सुरक्षा निकायको चाहिँ IT related computer सेक्टरको हुन्छ है। अर्को भनेको अझ विशेष गरेर ग्राफिकल पेज डिजाइन असिस्टेन्ट, अहिले यो गोरखापत्रले अलिकति खुलाएर मागिसकेका छ। सो त्यसको पनि त्यही रिलेटेड त्यही सिलेबस अनुसार के हुन्छ त बेसिस भएर क्लासेस हुन्छ। र विभिन्न प्रकारका अझ प्रदेशहरूमा पनि अस्ति भर्खर सुदूरपश्चिमको भयो, अनि अर्को भनेको विभिन्न IT पोस्टको कोर्सेसहरू चाहिँ के गर्छौँ त हामी क्लास रन गर्छौँ विगत केही वर्षदेखि है त। लोकसेवाको केन्द्र र प्रदेशको पनि आक्कल झुक्कल खुलिराखेको छ र केही पनि खुल्ने नखुल्ने भन्दा पनि जस्तो कि कस्तो छ भने पाँचौँ चौथो अहिले त धेरै जसोमा IT नै राखिदिइसकेका छ। अर्को भनेको computer operator, data entry supervisor, सहायक कम्प्युटर अपरेटर, कम्प्युटर टेक्निसियन, सुरक्षा अङ्गका विभिन्न प्रकारका कम्प्युटर पदहरू भए, आयल निगम, सञ्चय कोषहरू भयो, नागरिक लगानी कोषहरू भयो र अहिले रिसेन्टली गोरखापत्र संस्थान खुल्या छ। यसमा यो विभिन्न प्रकारका संस्थानहरूको कस्टमाइज कोर्सेसहरू हामी के गर्छौँ, प्रोभाइड गर्छौँ। मेन भनेको हामीले फोकस भनेको सिलेबस, कुनै पनि अहिले त जस्तै फिफ्थ रिलेटेड भएर फिफ्थ र फोर्थ र विभिन्न मोर देन 70 to 90% के छ त टेक्निकल पोस्टहरूको सिलेबस भनेको के हो, फन्डामेन्टल हुन्छ। तपाईँहरूको फन्डामेन्टल जुनसुकैमा पनि इभन यो ग्राफिकल अथवा हार्डवेयर रिलेटेड भए पनि फन्डामेन्टल त्यसमा इन्क्लुड गरेकै हुन्छ। अर्को भनेको office package, Microsoft Word, Excel, PowerPoint र एमएसएसएस नै अफिस प्याकेजमै पऱ्यो, तर पनि हामीले यहाँनिर टुक्रा छौँ। अर्को भनेको डाटाबेसको चाहिँ बेसिक र एडभान्स सँगसँगै एसएस पनि एकदमै इम्पोर्टेन्ट छ हाम्रो सिलेबसमा चाहिँ। अर्को अपरेटिङ सिस्टम, अपरेटिङ सिस्टम के छ त भनेपछि जुनसुकै फोर्थ, फिफ्थ र संस्थान अथवा विभिन्न निकायहरूकोमा अपरेटिङ सिस्टम इन्क्लुड भएकै हुन्छ। अर्को भनेको के छ त नेटवर्किङ बेसिस, नेटवर्कको कन्सेप्ट र हार्डवेयरको कन्सेप्ट, हार्डवेयर र ट्रबल सुटहरू विशेष गरी टेक्निसियन र त्यो सँगसँगै टेक्निसियन सँगसँगै के छ त भनेपछि यो फोर्थमा त हुँदैन, तर टेक्निसियन कुनै पनि स्पेसलाइज यो सहायक, वरिष्ठ सहायक कम्प्युटर अथवा सूचना प्रविधि सहायक जस्तोहरूमा hardware and troubleshoot, IT security, cyber security जस्तो के हुन्छ त टर्महरू राखिराखेको हुन्छ। अर्को भनेको के छ भनेपछि general knowledge most of the, जस्तो कि कम्प्युटर अपरेटर, कम्प्युटर टेक्निसियन सङ्घको र प्रदेशकोमा सबैमा चाहिँ के हुन्छ जनरल नलेज मस्ट हुने भयो। तर केही पदहरूमा फेरि IT मात्रैमा पढ्नुपर्ने पनि हुन्छ, कुनै संस्थानहरूको, कुनै सङ्गठनहरूको, त्यसको जस्तो कि स्पेसिफिक कुनै सङ्गठनको आफ्नो मात्रै हुन्छ। त्यो सँगसँगै जनरल नलेज सँगसँगै त्यो संस्थानको बारेमा पनि हामीले पढ्नुपर्ने हुन्छ है त। अब हाम्रो टिचिङ मेथोलोजीहरू के के छ भन्ने बारेमा सानो डिस्कसन गऱ्यौँ हामीले। पहिला त सबैभन्दा पहिला हामीसँग जोइन हुने स्टुडेन्टको के छ त सिलेबस बेस भएर क्लास गर्छौँ। त्यो सबैले गर्नुपर्ने पढ्नुपर्ने भनेको के हो सिलेबस। सिलेबसको दायाँ र बायाँ आउने भनेको एक दुईटा क्वेसन मात्रै हो। मोस्ट अफ the 98% क्वेसनहरू के हुन्छ सिलेबसकै आएको हुन्छ। कहिलेकाहीँ सिलेबसको बेसिसमा अलिकति झुक्क्याउने क्वेसन राखेको हुन्छ। हामीसँग जोइन भइसकेपछि भन्छौँ कतिजना कम्पिटिटर भएपछि कस्तो क्वेसन आउँछ, हामीले त्यो रणनीतिहरू भन्छु म त्यसलाई है त। तपाईँहरूको चाहिँ तयारी गर्दाखेरि विभिन्न टेक्निकहरू हुन्छ, त्यो कुराहरूमा हामी पछि डिस्कसन गरौँला। मेन भनेको हामीले सिलेबसलाई मात्रै सकाउने हो। सिलेबसलाई रिड, रिड एन्ड रिभिजन टाइपको हिसाबले के गर्छौँ त सिलेबसलाई पढ्छौँ। अघिको जुन सिलेबस छ त्यसलाई हामी के गर्छौँ त पहिला थ्योरी पढ्छौँ। थ्योरी पढिसकेपछि त्यसलाई अन्डरस्ट्यान्ड गर्छौँ, बुझ्छौँ त्यो सिलेबस भने के हो, त्यसको चाहिँ इम्प्लिमेन्टेसनहरू कसरी हुन्छ र हाम्रो इक्जाम ओरिएन्टेड सँगसँगै हाम्रो रियल लाइफमा पनि सिलेबसको चाहिँ के छ त, कता हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ त भन्ने टाइपले के गर्छौँ सिलेबस रिलेटेड पढ्छौँ र त्यसलाई रिभिजन गर्छौँ। अर्को भनेको हामीले के गर्छौँ प्र्याक्टिस गर्छौँ, क्वेसनहरूको, ओल्ड क्वेसनहरूको प्र्याक्टिस गर्छौँ, मोडेल क्वेसनहरूको प्र्याक्टिस गर्छौँ र त्यो सिलेबसको चाहिँ के गर्छौँ त प्र्याक्टिस गर्छौँ, एक्सर्साइज गर्छौँ, डिस्कस गर्छौँ, क्वेसन एन्सर गर्छौँ। अनि यसले चाहिँ हामीलाई के गर्छ त विभिन्न भएका कन्फ्युजनहरूलाई क्लियर गर्छौँ। कुनै डाउटहरू हुनसक्छ, कुनै कन्फ्युजन हुनसक्छ होइन, कुनै केही कुराहरू क्लियर नभएको हुनसक्छ। त्यस्तो सम्पूर्ण कुराहरू हामी के गर्छौँ क्लियर गरेर अगाडि बढ्छौँ हाम्रो कोर्समा। अनि स्टडी मेटेरियल्सको कुरा के छ त, मोस्ट अफ the कुराहरू के छ त पिडिएफ नोटहरू हामी प्रोभाइड गराउँछौँ। अर्को भनेको त यो सबै हामी के गर्छौँ पहिला त यसरी अनलाइन 2-3 दिन फ्री क्लास पढ्छौँ। यहीँनिर चाहिँ के हुन्छ त फिल्टर हुन्छ, कोही दुई चारजना यसो टेस्टको लागि आउने हुन्छ, कोही रियल पढ्ने मान्छेहरू हुन्छ। रियल पढ्ने मान्छेहरूलाई हामी एउटा त पहिला जस्तो कि उहाँहरू अब भोलिबाटै जोइन भइहाल्नुहुन्छ, उहाँ जोइन हुने मान्छेहरूलाई के हुन्छ त गुगल ड्राइभको लिङ्क पठाइदिइहाल्छौँ। अनि अर्को छुट्टै पेडको रूपमा हामी एड गर्छौँ। गरेपछि अनि त्यसैबाट डिस्कसन त्यहाँबाट सधैँ अब पहिला त हामीले सँग जोइन हुने मान्छेहरूको नेचर हेर्छौँ, जोइन हुने मान्छे के हो र ऊ टेस्टको लागि मात्रै आयो भनेर मोर देन म अहिले पनि मेरो इन्ट्रोडक्सन लास्टमा दिन्छु र त्यहाँनिर हामीले के गर्छौँ छुट्याउँछौँ। छुट्याइसकेपछि सर्लक्क एउटा गुगल ड्राइभ दिन्छौँ। गुगल ड्राइभभित्र एकदमै डक छ, पिडिएफ छ, विभिन्न नोटहरू छ जुन के छ त सिलेबस रिलेटेड छ। पहिला नोट दिन्छौँ। नोट दिइसकेपछि के गर्छौँ अनि हामी हरेक अनलाइन क्लासमा एक दुईवटा पावर पोइन्ट बनाएर चाहिँ सुरुमा के गर्छौँ त बुझाउन प्रयास गर्छौँ र स्टुडेन्टले नबुझ्दासम्म, इभन कोही व्यक्तिले बुझेन भने पनि त्यसलाई छुट्टै पावर पोइन्ट बनाएर छुट्टै एक्स्ट्रा अगाडि अथवा एक्स्ट्रा पछाडि 1 घन्टा राखेर बुझाउनलाई प्रयास गर्छौँ स्टुडेन्टले नबुझ्दासम्म। सो पहिला त स्टुडेन्टले बुझोस्। अर्को भनेको मोडेल क्वेसन। मोडेल क्वेसन के हुन्छ त तपाईँहरूको मोडेल क्वेसनहरू सबै के हुन्छ हामी प्रोभाइड गराउँछौँ र पुरानो ओल्ड प्रिभियस आस्क क्वेसनहरू भयो, ओल्ड is gold भयो, अथवा इभन गुगलको चाहिँ के अरे फर्महरूको प्र्याक्टिसहरू भयो, मोडेल क्वेसनहरूमा हामी के गर्छौँ, टेस्टहरू अर्गनाइज गर्छौँ। अर्को भनेको यो सेसन पनि रेकर्ड भएको छ, सम्भवतः यो फ्री सेसन भएर युट्युबमा आउला, फेसबुकमा आउला, यो सेसन पनि अहिले रेकर्डेड छ र यो भिडियो सबैले पाउँछ। तर हाम्रो पेड क्लासको भिडियोहरू के हुन्छ त, स्टुडेन्टलाई चाहिँ सम्बन्धित व्यक्तिले मात्रै हेर्ने गरेर र भिडियो त हामी ड्राइभमै दिन्छौँ, बाँकी पढ्ने भिडियोहरू सम्बन्धित व्यक्तिलाई चाहिँ अलाउ गरेर सेयर गर्छौँ। रेकर्डेड भिडियो सम्पूर्ण क्लासेसहरूको हुन्छ है त। अब के छ त भनेपछि तपाईँहरू चाहिँ कस्तो पोस्टमा आवेदन दिने होइन, आइटीमा त अब मैले +2 त गरेँ, अब नासु खरदार पनि तयारी गरिरहेको छु, पार्ट टाइम कम्प्युटर दिन्छु भनेर धुकचुकले दिने होइन। फेरि यहाँनिर पहिला त तपाईँ कुन ठाउँमा दिने र तपाईँको गोल के हो भनेर फाइनल भइसकेपछि त्यसमा लागिरहनु पर्यो, तयारी गर्नु पर्यो। जस्तो कि के छ त, हाम्रो सङ्घको छ, सङ्घको पिएससी अहिले अस्ति 28 गते भ्याकेन्सी भएको छ लोकसेवाको, त्यो दिने होला एउटा। अर्को प्रदेशको पनि फाटोफुट्टो खुलिसकेको छ, जुन ठाउँमा सहायक होस् जे होस् सूचना प्रविधि नाम आउने बित्तिकै दिइसक्ने हो कि, किनभने तयारी गरेको छ, एनी how सरकारी जब खानै छ है। अर्को भनेको संस्थान, संस्थान त नेपालमा 42वटा छ, त्यसमा त 30वटा त संस्थान वर्षमा भ्याकेन्सी IT मागेकै हुन्छन्। कुनै पनि व्यक्तिलाई अहिले एकजना मान्छेलाई सिफारिस हुनलाई चाहिने एक सिट हो क्या, यहाँ जति जे भने पनि। र अर्को भनेको सुरक्षा निकाय, सुरक्षा निकायमा पनि फेरि पछिल्लो समय एकदमै राम्रो छ। अब विभिन्न जस्तो कि अझ सुरक्षा निकायमा चाहिँ एपिएफमा त अझ नेटवर्क रिलेटेडकै मान्छे लिन्छ, डाटाबेस रिलेटेडकै मान्छे लिन्छ। अस्ति फेरि गोरखापत्र संस्थानमा मागेको छ, हार्डवेयर रिलेटेड मान्छे मागेको छ, ग्राफिक्स रिलेटेड मान्छे मागेको छ। विभिन्न संस्थानहरूमा विभिन्न निकायहरूमा स्पेसिफिक जनशक्ति नेपाली गभर्मेन्ट, नेपाल गभर्मेन्टमा अहिले माग्न थालेको छ। त्यो सँगसँगै कम्प्युटर प्राम प्राजम प्रहरी असैहरू भए अनि यो कुराहरू एपिएफकै पनि IT computer भयो, नेटवर्क भयो, भ्याकेन्सी हुन्छ। सुरक्षा निकायमा पनि वर्षमा मिनिमम 10-15 सिट भ्याकेन्सी भएको हुन्छ है। अन्य निकाय पनि छन्, सेमी जस्तो यो पनि संस्थानकै हो, तर अर्ध सरकारी संस्थानहरूमा कुनै IT यो स्कुलहरू भए अथवा यस्तो अन्यले पनि IT related के हुन्छ त भ्याकेन्सी गरिराखेका हुन्छ है। यो के छ त हामीलाई चाहिने पदहरू भए। अब हामी के जाउँ त, हामी किन तयारी गर्ने त कम्प्युटर अपरेटरमा जाऊँ। अस्ति 28 गते के भएको छ त भ्याकेन्सी भएको छ, यसको यही 27 गतेसम्म डेट छ। अब यसमा कतिपय तपाईँहरूले त फर्म पनि लगाइसक्नुभयो, तपाईँहरूको म्यासेज हामी पनि सल्भ गरिराखेका छौँ इन्डिभिजुअल म्यासेजमा गएर। कतिले मेरो यो समस्या भयो भन्नुभएको छ, हाम्रो यो पेजबाट आएका मान्छेहरू, वाट्सएपबाट आएका उहाँहरूको कुरो। अब यहाँ के छ त, मैले यो भ्याकेन्सीको मैले के एक्सप्लेन गर्नु पर्यो त, यो वर्ष जम्मा IT related पदहरूमा 48 सिट छ, तर यसमा सबैले पाएन। फेरि दलित छ दुईटा, एउटा दलित छ, एउटा अपाङ्ग छ, आदिवासी जनजाति, मधेसी छ केही सिटहरू, केही सिट महिला मात्रै छ, र बाँकी के छ त खुल्ला सिट पनि छ। खुल्ला सिटमा पनि अब कतिपय मान्छेहरू भ्याली बाहिर हुन्छ, सबैले काठमाडौँ आएर इक्जाम दिन्छ भन्ने हुन्न, सबैले फेरि के छ त दिपायल गएर इक्जाम दिन्छ भन्ने हुन्न। यसको बारेमा चाहिँ तपाईँहरू हामीसँग जोइन भइसकेपछि हामी फेरि 1 to 1 के गर्छौँ, एकैछिन रोहितजी तपाईँको क्वेसन हामी लिन्छौँ, एकैछिन लिन्छौँ है, एकैछिन तपाईँसँग नभए यो सेसन पछि 1 to 1 screen share गरेर नै तपाईँको समस्या लिन्छौँ। म यो स्लाइड सकाइहाल्छु, पहिला सानो इन्ट्रोडक्सन छ, सकिसक्छ। अब के छ त तपाईँलाई चाहिँ के छ 1 to 1 council गरेर पनि कहाँ दिँदा ठिक हुन्छ, अथवा तपाईँको माघ 28 गतेको भ्याकेन्सीमा दिने कि कतिले त यहाँ फोर्थ लेभलकै भनेको छ, चैतको भ्याकेन्सी कुर्ने, अथवा गोर्खापत्रको कतिले फर्म लगाइसक्या होला, अथवा आउने IT related पोस्टहरूमा संस्थानको प्रिपेरेसन गर्ने होला। त्यो कुराहरू के छ त तपाईँहरूको छँदैछ। हाम्रो यो सिलेबस के छ भनेपछि आज हामीले डिस्कस गरेको सिलेबस मोस्ट अफ the हिसाबमा ठिकै हो, तर यहाँनिर अलिकति के छ त टेक्निसियनमा फरक छ। टेक्निसियन चाहिँ किन फरक छ भने 3टा सिट खुल्या छ, के अरे 4वटा, टोटल 5वटा सिट खुल्यो, एउटा मधेसी, एउटा महिला र 3टा खुल्ला।
3टा खुल्ला भनेको एउटा काठमाडौँ, एउटा पोखरा र एउटा बुटोल खुल्या छ। मैले भने शिवजी, म तपाईँको क्वेसन लास्टमा लिन्छु है, एकैछिन, अब सकिसकेका छ। अनि अर्को के छ त भनेपछि टेक्निसियनको बारेमा पनि हामी डिस्कस गर्छौँ। टेक्निसियनमा चाहिँ विशेष गरी कसले अप्लाई गर्ने, के गर्ने भन्ने बारेमा हुन त सबैले भ्याकेन्सी हेरेपछि हेरी पनि सक्नुभयो होला। अर्को भनेको हामी के छ त, तपाईँले कुनै पनि पदमा इलिजिबल हुनलाई चाहिँ IT related government जबमा इलिजिबल हुन के चाहिन्छ त, पाँचौँ तहमा तपाईँको के छ त, प्लस टू अथवा प्लस टू रिलेटेड है, प्लस टूसँग इक्विभ्यालेन्ट जुनसुकैले पनि पाँचौँमा पाउँछ। तर कम्प्युटर मात्रै भने बेला फेरि 3 वर्ष डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ गरेको मान्छे चाहियो अथवा पिसिएल गरे मान्छे चाहियो, एउटै हो यो भने। अर्को अहिले प्लस टू कम्प्युटर पढाइ हुन्छ, अझ त अहिले 9देखि 8देखि 12सम्म कम्प्युटर पढ्छ, कुनै कुनै ठाउँमा यही पढाए मान्छेहरू पनि माग्छ। तर मोस्ट अफ the के छ भनेपछि पाँचौँ तहमा नर्मल कम्प्युटर अपरेटरहरूमा के छ, प्लस टू गरे मान्छेले जुनसुकैबाट पनि पाउँछ। अर्को भनेको के छ, फोर्थ लेभलमा एसइई, एसएलसी जे गरे पनि 10 क्लाससम्म पास भएको मान्छेले चाहियो के अरे अप्लाई गर्न मिल्यो। अर्को भनेको मैले यहाँनिर अलिकति भने डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ कक्षा 12सम्म के अरे कम्प्युटर पढेका अहिले धेरै छ, 9देखि 12, 8देखि 12 विभिन्न स्कुलहरूमा अहिले प्लस टूसम्म 12सम्म कम्प्युटर पढाइ हुन्छ। सो प्लस टू कम्प्युटर पढेको, मिनिमम 2 वर्ष प्लस टूमा कम्प्युटर पढेको, 1 वर्ष कम्प्युटर पढेको जस्ता भ्याकेन्सिजमा क्लजहरू राखेका हुन्छ। यो कुराको लागि त हामी छौँ, कुन भ्याकेन्सीमा तपाईँ अल्मलिनु भयो त्यसलाई डिटेलमा बुझाउने चाहिँ हामी छौँ है त। अर्को के छ, त्यो सँगसँगै तपाईँसँग एकाडेमिक पढाइ प्लस टूको पढाइ मात्रै भएर के भयो त, भएन। तपाईँसँग के चाहियो त, कतिपयले के भन्छ त, बेसिक कम्प्युटरहरू भन्छ होइन, कसैले डिप्लोमा भन्छ होला, कसैले diploma in hardware and networking भन्छ होला, अथवा कसैले नेटवर्कमा मात्रै भन्ला, कसैले डाटाबेसमा भन्ला। कुनै कुनै पद अनुसार अहिले पनि गभर्मेन्ट सेक्टरमा के भइसक्यो त, तपाईँको स्पेसिफिक माग्नलाई थालिसकेका छ नेपालमै। सो तपाईँको सर्टिफिकेसन चाहिँ एउटा के हुनु पर्यो त, एकाडेमिक हुनु पर्यो, अर्को कम्प्युटर रिलेटेड अथवा भोकेसनल अथवा ट्रेनिङ अथवा प्रोफेसनल अथवा स्किल बेस कसरी बुझ्नुहुन्छ तपाईँसँग नर्मल्ली अहिले मैले बुझाउँदाखेरि के चाहियो त, दुई प्रकारको सर्टिफिकेसन तपाईँलाई आवश्यक पर्छ। छ त हामीसँग तपाईँ जोडिनलाई के हुन्छ, हाम्रो फेसबुक पेजहरू दुईटा छ, एउटा अध्ययन 9, एउटा अध्ययन 7 है।